नेपालको शेयर बजारमा अहिले एउटा आइपिओले निकै ठूलो तरंग ल्याएको छ। आज कुरा गरौं रिलायन्स स्पिनिङ मिल्सको आइपिओ बारे, जुन नेपालको इतिहासकै सबैभन्दा महँगो र सायद सबैभन्दा विवादास्पद आइपिओ पनि बनेको छ।
प्रश्न एकदमै सिधा छ, के यो लगानीको लागि एउटा सुनौलो अवसर हो वा यसमा कुनै ठूलो जोखिम लुकेको छ? त्यसैले आज हामी यही कुरालाई केलाएर हेर्नेछौँ, यो अवसर हो कि जोखिम?
ल, सुरु गरौँ यसको सबैभन्दा चर्चामा रहेको विषयबाट। त्यो हो यसको तथ्याङ्क। आखिर किन यो आइपिओले यति धेरैको ध्यान तानेको छ त? 820 रुपियाँ 80 पैसा हो, प्रतिकित्ताको मूल्य नै यति छ। यही नम्बरले त हो नि यसलाई नेपालको इतिहासकै सबैभन्दा महँगो आइपिओ बनाएको। र यसले लगानीकर्ताहरूलाई सोच्न बाध्य बनाएको छ के यो मूल्य साँच्चै जायज छ त?
अब यदि कसैले लगानी गर्ने सोचिरहेको छ भने कम्तीमा पनि 50 कित्ता भर्नुपर्छ, जसको लागि 41,040 रुपियाँ लाग्छ। मतलब सामान्यतया 1000 रुपियाँ लगानी गर्ने आइपिओको बजारमा यहाँ न्यूनतम लगानी नै 41,000 नाग्छ। यो सानो रकम पक्कै होइन।
अनि रमाइलो कुरा के छ भने यति महँगो हुँदा पनि सबै आवेदकले सेयर पाउँछन् भन्ने कुनै ग्यारेन्टी छैन। गोला प्रथाबाट लगभग 18,495 जना भाग्यमानीले मात्र सेयर पाउने देखिन्छ।
अब यदि कसैले लगानी गर्ने सोच बनाइरहेको छ भने समय एकदमै कम छ है। पुस 7 गते खुल्छ अनि पुस 11 गते त बन्द भइहाल्छ।
खैर, यी त भए नम्बरका कुरा, तर यो नम्बरको पछाडि रहेको कम्पनी चाहिँ कस्तो छ त? को हो रिलायन्स स्पिनिङ मिल्स? आउनुहोस् यसलाई अलि नजिकबाट चिनौँ।
भन्नुको मतलब यो कुनै सानो कम्पनी होइन। नेपालको धागो उत्पादनमा त यसको लगभग एकाधिकार नै छ अनि भारत र टर्की जस्ता देशमा वार्षिक 5 करोड डलरभन्दा बढीको निर्यात गर्छ। वास्तवमै एउटा औद्योगिक पावर हाउस हो यो।
ल, यति महँगो आइपिओमा पनि लगानीकर्ता किन आकर्षित भइरहेका छन् त? अब यसको पक्षमा रहेका तर्कहरूलाई हेरौँ।
कम्पनीको पक्षमा पनि बलिया तर्कहरू छन्। यो आफ्नो फिल्डको लिडर हो। A- credit rating छ, जसको मतलब ब्याङ्कको ऋण तिर्न सक्ने राम्रो क्षमता छ अनि यसको कमाई र नेटवर्थको आँकडा पनि निकै आकर्षक देखाइएको छ।
तर कथाको एउटा पाटो मात्रै हेरेर त भएन। अब कुरा गरौँ ती विषयहरूको जसले यो आइपिओलाई यति धेरै विवादास्पद बनाएको छ।
र विवादको सबैभन्दा ठूलो जड यही हो। आइपिओ आउनु ठ्याक्कै अगाडि कम्पनीको नाफामा आएको यो उछाल, 86 करोडबाट सिधै 2.48 अर्ब। यो वृद्धि अस्वाभाविक देखिन्छ र यही कुराले धेरै प्रश्नहरू उठाएको छ कि यो नाफा कतिको दिगो हो।
त्यसैले आलोचकहरूले औल्याएका मुख्य कुराहरू के के हुन् त? पहिलो, अहिलेसम्मकै महँगो मूल्य। दोस्रो, नाफामा देखिएको त्यो शङ्कास्पद वृद्धि। अनि तेस्रो, यसअघि पनि आइपिओ ल्याउन खोज्दा अस्वीकृत भएको इतिहास। यी सबै कुराले जोखिमको घन्टी बजाउँछन्।
ल, अब हामीसँग दुईवटा बिल्कुलै फरक तस्बिरहरू छन्। एकातिर ठूलो अवसर, अर्कोतिर उत्तिकै ठूलो जोखिम। त्यसो भए एक लगानीकर्ताले के गर्ने त?
अहिलेको दुविधा यही हो के एउटा बलियो देखिने बजारमा प्रभुत्व जमाएको कम्पनीमा लगानी गर्ने वा कीर्तिमानी मूल्य तिरेर एउटा यस्तो कम्पनीमा जोखिम मोल्ने जसको वित्तीय विगत र हालको प्रदर्शनमाथि गम्भीर प्रश्नहरू उठेका छन्। बजारका एक विश्लेषकको यो भनाइले सायद सबैभन्दा राम्रोसँग स्थितिलाई बताउँछ। नाफा हुन सक्छ, तर जोखिम एकदमै हाई छ। यो एउटै वाक्यले सबै कथा भन्छ।
अन्तमा निर्णय हरेक लगानीकर्ताको आफ्नै हुन्छ। यो आइपिओ आफ्नो लगानी रणनीतिमा फिट हुन्छ कि हुँदैन त्यो आफैले सोच्नुपर्ने कुरा हो। मुख्य प्रश्न त यही हो, के सम्भावित नाफाको लागि यति ठूलो जोखिम उठाउन तयार हुने?